हामीले इतिहास पढ्ने भनेको इतिहासको बारेमा जानकारी राख्नुको लागि मात्रै होइन नि। इतिहास पढ्ने भनेको त वर्तमान बुझ्नलाई हो र भविष्य के हुनसक्छ भनेर अनुमान गर्नलाई हो नि त। खास गरी नेपालको लेखी इतिहासहरूमा सांस्कृतिक इतिहासहरू छैन, त्यो राजनीतिक इतिहासहरू मात्रै हो। त्यो जानेर वा नजानेर त्यो एक खालको त्यो इतिहासको बृहत्तर पार्टहरूलाई छुट्याइएको छ। तपाईँ जति पछाडिसम्म जान सक्नुहुन्छ त्यति नै हामी यहाँ कसरी आइपुग्यौँ भनेर बुझ्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी यहाँ कसरी आइपुग्यौँ र खास के कुन खालको ऐतिहासिक प्रक्रियाको हामी उपज हौँ भन्ने कुराहरू बुझ्ने कुरा भनेको मेरो विचारमा आम पाठकको, आम सचेत नागरिकको एउटा रुचिको विषय हुनसक्छ।
नमस्ते, देशसञ्चारमा स्वागत छ। आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले केही समय अगाडि यो पुस्तक बजारमा ल्याउनु भएको थियो, सुरेश ढकाल, इतिहास अघिको इतिहास, सांस्कृतिक उद्विकासको मानवशास्त्रीय वृत्तान्त। यो पुस्तकको सेरोफेरोमा बसेर आज हामी कुराकानी गर्नेछौँ। दाइ, स्वागत छ तपाईँलाई।
हस्, thank you Raju.
Tribhuvan विश्वविद्यालयमा मानवशास्त्रीय विभाग अन्तर्गत अध्यापनरत हुनुहुन्छ। तपाईँको अनुभव, तपाईँको अध्यापनको अनुभवलाई जोडेर अलिकति तपाईँले सीमान्तकृत नागरिकको सांस्कृतिक अधिकारलाई एन्थ्रोपोलोजी पढिरहेका विद्यार्थीले कसरी लिइरहेछन्, कसरी बुझिरहेछन्, कस्तो चासो देखाइरहेछन्?
एकदम महत्त्वपूर्ण प्रश्न हो। अब विद्यार्थीहरूले कसरी लिन्छन् भन्दाखेरि अब विद्यार्थीहरू भनौँ उदाहरणको लागि 22, 24, 25को उमेर पार गरिसकेपछि आइसकेका हुन्छ अनि उहाँहरूले संस्कृति सम्बन्धी एउटा बुझाइ लिएर आइसक्नु भएको हुन्छ। अनि अब हामीले विश्वविद्यालयमा पढाउने भनेको त 2 वर्ष होइन, त्यो पनि अब सीमित विषयहरू हुन्छन्। अब उनीहरूको चासो कसरी लिन्छन् अथवा यो सीमान्तकृत संस्कृतिको बारेमा कसरी बुझ्छन् भन्ने कुरा एउटा कुरा हो। तर मूल कुरो चाहिँ के हो भने मानवशास्त्रको 2 वर्ष पढिसकेपछि मानवशास्त्रले एउटा दृष्टिकोण चाहिँ दिन्छ। संस्कृतिका बारेमा हेर्ने कुरा होस्, तपाईँको यो मेन स्ट्रिम संस्कृतिको बारेमा हेर्ने कुरा होस् अथवा सीमान्तकृतहरूको संस्कृतिको बारेमा हेर्ने कुरा होस्, त्यसलाई एउटा कसरी हेर्ने, कसरी व्याख्या गर्ने भन्ने दृष्टिकोण दिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी मानवशास्त्रमा के भन्छौँ भने कुनै पनि संस्कृति उचो वा निचो होइन, कुनै पनि सुपेरियर अथवा इन्फेरियर भन्ने हुँदैन। दुईवटा संस्कृतिलाई तुलना गर्न मिल्दैन, तुलना गरेर यो राम्रो यो नराम्रो भन्न मिल्दैन भन्ने कुराहरू चाहिँ हामी 2 वर्ष हाम्रो विभागमा 2 वर्ष यो चाहिँ निरन्तर भनेको बारम्बार यो कुराहरूमा छलफल भइरहेको छ, कुराकानी भइरहेको छ, कक्षाहरूमा बहसहरू भइरहेको छ। त्यसले चाहिँ दुईवटा कुरा मेरो विचारमा मानवशास्त्र पढेर जाने विद्यार्थीले दुईवटा कुरा चाहिँ उसले लिएर जान्छ जस्तो लाग्छ। एउटा चाहिँ मैले अघि भनिहालेँ यो संस्कृतिलाई हेर्ने दृष्टिकोण, अर्को चाहिँ यो कुनै पनि संस्कृति तपाईँको राम्रो अथवा नराम्रो भन्ने हुँदैन, मुख्य अथवा सहायक भन्ने हुँदैन, गजब अथवा नराम्रो भन्ने हुँदैन। त्यसलाई, त्यो संस्कृतिलाई त्यसैको सन्दर्भमा, त्यसैको ऐतिहासिकीमा हेर्नुपर्छ र बुझ्नुपर्छ भन्ने कुरा चाहिँ दुईवटा कुरा लिएर जान्छन् भन्ने कुरा मेरो विचारमा हामी मानवशास्त्रमा मेरो अनुभवलाई हेर्नुभयो भने सम्भवतः हामी यस्तै कुराहरू संस्कृतिको बारेमा यति कुराहरू चाहिँ गर्छौँ होला।
मूलधारको संस्कृति र सीमान्तकृत संस्कृति जोड्नको लागि चाहिँ मानवशास्त्र विभागले चाहिँ कस्ता कामहरू गरिरहेछ, एउटा अध्यापनरत शिक्षकले चाहिँ कसरी बुझाउन सकिन्छ?
अब विभागले गर्ने कामहरू भनेको गरेको छ। जस्तै उदाहरणको लागि हामीले नेपालको विभिन्न जात जाति समुदायहरू, भाषा क्षेत्र, भाषा धर्मका मान्छेहरूको स्रोतहरूमा पहुँच कस्तो छ होइन, अवसरहरूमा पहुँच कस्तो छ भन्ने खालको बारेमा एउटा अध्ययन गऱ्यौँ, कसलाई हुन्छ भन्ने खालको हिसाबले गऱ्यौँ। सँगसँगै तपाईँको 42वटा जात जातिहरू, खास गरी अलिक थोरै सङ्ख्या भएका 42वटा जात जातिको हामीले अध्ययन गरेर विद्यार्थीहरू र शिक्षकहरूले अध्ययन गरेर त्यो 42वटै जात जातिको पुस्तिकाहरू पनि निकालेको छ होइन, उनीहरूको अवस्था कस्तो छ भनेर सामान्य परिचयात्मक अवस्थाहरू। त्यसले चाहिँ के भने अघि भनेको जस्तो त्यो मूलधारको संस्कृति भन्ने खालको कुराहरू बाहेक पनि फरक ठाउँमा बस्ने थोरै सङ्ख्याको होइन जात जातिको पनि आफ्नो संस्कृति छ र उत्तिकै महत्त्वको छ, त्यसलाई डकुमेन्टेसन गर्नुपर्छ भन्ने हिसाबले गरिरहेछौँ। त्यसले एउटा रुचि बढाउने काम गर्छ होला। अब हामी विभागले, शिक्षण विभागले अब विश्वविद्यालयको संरचना, विश्वविद्यालयको अवसर, उसले दिने सुविधा अवसरहरू र विश्वविद्यालयको ओरिएन्टेसनै होइन त्यसरी भयो भने एउटा विभागले काम गर्न सक्ने हो। अब विभाग स्वायत्त भएर धेरै काम गर्न सक्दैन, गर्न खोज्यो भने पनि अप्ठ्याराहरू आइरहेको छन्। त्यो अर्थमा विभागले गर्न सक्ने कामहरू घटीमा पनि मानवशास्त्र विभागले आफ्नो विभागकोले भ्याउनेसम्मको कामहरू चाहिँ गरिराखेको छ र त्यसरी नै हेर्नुपर्छ होला। तर मैले अघि भनिहालेँ, हाम्रो चाहिँ अब मूल कुरा शिक्षण विभाग हो नि त, त्यसले गर्दाखेरि बढी ध्यान चाहिँ अनुसन्धान भन्दा पनि शिक्षणको कुराहरूमा बढी जान्छ।
इतिहास अघिको इतिहास फेरि पनि मैले देखाउन चाहेँ। यो किताब खास गरेर मानवशास्त्री अध्ययनरत विद्यार्थीहरूको लागि कतिको महत्त्वपूर्ण साबित हुन सक्छ अथवा अन्य पाठकहरूलाई यसलाई कसरी लिन सकिन्छ?
अब महत्त्वपूर्ण चाहिँ यस्तो, महत्त्वपूर्ण चाहिँ त्यो महत्त्व ग्रहण गर्ने कुरासँग जोडिन्छ होइन। तपाईँले पढ्नुहुन्छ, तपाईँलाई कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा, तपाईँले त्यसमा कति ग्रहण गर्नुहुन्छ भन्ने कुरा भयो। खास गरी मानवशास्त्रका विद्यार्थीहरूको लागि चाहिँ उनीहरूले पढ्ने पाठभित्रका कुराहरू हुन् यिनीहरू। त्यसले गर्दाखेरि अब हामीसँग धेरै जस्तो सबै पाठ्यपुस्तकहरू अथवा पठन सामग्रीहरू अङ्ग्रेजी भाषामा हुन्छ होइन। खास गरी पठन पाठन नै अङ्ग्रेजीमा हुन्छ भनिन्छ। सबै विद्यार्थीको अङ्ग्रेजी भाषामा उत्तिकै दक्षता र पहुँच नहुने कारणले गर्दाखेरि यो चाहिँ मानवशास्त्रका विद्यार्थीहरूको लागि अवश्य पनि होइन, स्नातकोत्तर र स्नातकका विद्यार्थीहरूलाई र शिक्षकहरूलाई समेत उपयोगी हुन्छ भन्ने त्यो चाहिँ ठोकुवा गरेर भन्न सकिन्छ। त्यो बाहेक जस्तै मैले किताब निस्किसकेपछि थुप्रै मान्छेहरूले मलाई जुन खालको चाहिँ रेस्पोन्स गर्नुभएको छ होइन, उहाँहरूले यसलाई उपयोगी रह्यो, उपयोगी भयो, हामीलाई धेरै कुराहरू जान्न पाइयो भन्ने हिसाबले भन्नुभएको छ। त्यो अर्थमा चाहिँ यो अन्य पाठकको लागि पनि दुईवटा कुरा, एउटा चाहिँ हामी कहाँ सामान्यतया यो इतिहासभन्दा अघिको इतिहास होइन, प्राग इतिहासको बारेमा त्यो कसरी पढिन्छ होइन। जस्तै उदाहरणको लागि हामी 10,000 वर्ष अगाडि खेतीपाती सुरु भयो भन्छौँ नि त, त्यो 10,000 वर्ष अगाडि भनेर केले नाप्ने, कसरी नापिन्छ होइन, कसरी थाहा हुन्छ त्यो 10,000 वर्ष अगाडि भन्ने कुरा भने जस्तो त्यो विधिका कुराहरू पनि होइन, त्यो विषय र विधिका कुरा पनि यसमा छन्। सँगसँगै यो भनौँ न तपाईँको प्राग ऐतिहासिक अवधिमा भएको, खास गरी यो भनौँ न तपाईँको चाहिँ यो इतिहासभन्दा अघिको इतिहासमा भएका महत्त्वपूर्ण परिघटनाहरू जसले मानवको जुन उद्विकासको क्रमलाई नै एक खालको चाहिँ परिवर्तन गरिदियो होइन। जस्तै उदाहरणको लागि कृषिको आविष्कार, जस्तै उदाहरणको लागि आगो होइन, जस्तै उदाहरणको लागि फलाम होइन, उदाहरणको लागि चकपाङ्ग्रा होइन। अब यो खालको भनौँ न तपाईँको आविष्कारहरूको बारेमा नि हामीसँग त्यसरी धेरै पाठ्य सामग्री हुँदैन होइन, त्यो त आम मान्छेको रुचिको विषय हो नि त। अनि सँगसँगै अर्को चाहिँ मलाई के लाग्छ भने यो विगत र हाम्रो वर्तमानको सन्दर्भ के हुन्छ होइन, एकदम लङ टर्ममा हेर्दाखेरि, लामो अवधिको इतिहास हेर्दाखेरि हामीले इतिहास पढ्ने भनेको इतिहासको बारेमा जानकारी राख्नुको लागि मात्रै होइन नि, इतिहास पढ्ने भनेको त वर्तमान बुझ्नलाई हो र भविष्य के हुनसक्छ भनेर अनुमान गर्नलाई हो नि त। खालि विगतकै बारेमा थाहा पाएर त्यो फोसिलाइज्ड इन्फर्मेसन थाहा पाएर त काम छैन। हामी यहाँसम्म कसरी आइपुगेका रहेछौँ होइन, हाम्रो लामो इतिहास के रहेछ। आजभन्दा केही सय वर्ष अगाडि अथवा केही हजार वर्ष अगाडि नेपाल भन्ने थिएन होइन। आजभन्दा केही अगाडि हामीसँग यो तपाईँ हाम्रो जुन जात थर भन्ने यो खालको चिजहरू थिएन होइन, राष्ट्र भन्ने राज्य राजा होइन यस्तो भन्ने थिएन, सहरहरू थिएन। भनेको हाम्रो इतिहास त त्यहीँबाट आएको छ नि त। खालि कति पछिसम्म जाने भन्ने हो नि त। 500 वर्ष अगाडि जाने कि 1000 वर्ष अगाडि जाने कि 2000 वर्ष अगाडि जाने कि 5000 वर्ष अगाडि जाने कि त्योभन्दा अझै अगाडि जाने भन्नेसँग कुरा हो। तपाईँ जति पछाडिसम्म जान सक्नुहुन्छ त्यति नै हामी यहाँ कसरी आइपुग्यौँ भनेर बुझ्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी यहाँ कसरी आइपुग्यौँ र खास के कुन खालको ऐतिहासिक प्रक्रियाको हामी उपज हौँ भन्ने कुराहरू बुझ्ने कुरा भनेको मेरो विचारमा आम पाठकको, आम सचेत नागरिकको एउटा रुचिको विषय हुनसक्छ। वर्तमानका कतिपय राजनीतिक जटिलतादेखि अन्य जटिलताहरू बुझ्नलाई पनि त्यो एउटा खालको विगतको, लामो विगतको जानकारी भयो भने त्यसले सहयोग गर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसले गर्दा इतिहास पढ्ने भनेको इतिहास जान्नको लागि होइन, वर्तमान बुझ्नको लागि हो र इतिहासको बारेमा अलिकति भरपर्दो आकलन गर्नको लागि हो भन्ने हो। त्यो अर्थमा चाहिँ त्यो सबै आम मान्छेहरूको लागि पनि रुचि हुनसक्छ। अनि मैले यो लेख्दै गर्दाखेरि म के कुरामा सचेत थिएँ भने मैले के जानेको छु मैले किताबमा लेख्ने होइन नि त। मैले त मेरो लागि त एउटा लक्षित पाठकहरू हुनुहुन्छ होइन। अब त्यो लक्षित पाठकहरूलाई के कुरा लेख्यो भने चाहिँ म सञ्चार गर्न सक्छु होइन, लक्षित पाठकहरूलाई के कुरा भयो भने चाहिँ ठिक्क हुन्छ भनेर लेख्ने हो नि त होइन। होइन, अब म आफू चाहिँ एकदम नै जानेको बुझेको छु, मैले यति धेरै कुरा थाहा छ भनेर मैले जानेको कुरा सबै लेख्ने कुरा त होइन। त्यसले गर्दाखेरि यही विषयका प्राग इतिहासका अध्ययन गर्ने मान्छेहरू, त्यसका अध्येताहरू, त्यसमा अनुसन्धानरत मान्छेहरू जो एकदमै थोरै हुनुहुन्छ होइन, उहाँहरूको लागि यो किताब एकदम सामान्य लाग्न सक्छ होइन, एकदम अपूर्ण लाग्न सक्छ। तर मेरो लक्ष्य त उहाँहरूको लागि लेखेको होइन, होइन, मेरो लक्ष्य त आम पाठकको लागि जो रुचि राख्नुहुन्छ उहाँहरूको लागि लेखेको हो होइन। अनि उहाँहरूलाई चाहिँ त्यो एकदम जटिल विषय अझै जटिल गरेर गर्दाखेरि त्यो अलिक भनेको त्यो ग्राह्य हुँदैन नि।
अघि दाइले एउटा लाइन भन्नुभएको थियो, फलामको आविष्कार कसरी भयो?
फलामको आविष्कार भयो जब मान्छेले फलाम बनाउन जान्यो। फलाम चाहिँ कस्तो नि कडा पनि र त्यसलाई तताएर पिटेर आफ्नो आकारमा ल्याउन सक्ने। त्यो कारणले गर्दा फलाम चाहिँ यस्तो महत्त्वपूर्ण आविष्कार साबित भयो कि अब जोसँग फलाम छ, जुन समुदायसँग फलाम छ होइन, त्यो अथवा जोसँग फलाम बनाउन सक्ने मान्छेहरू छ त्यो समूह होइन, अब त्यो एक खालको त्यो गणराज्य, त्यो राज्य पूर्ण रूपमा विकास भइसकेको अवस्था नहुन सक्छ, तर त्यो साना साना राज्यहरू, त्यो एउटा भनौँ न सामन्ती राज्यहरू, ती मान्छेहरू चाहिँ एकदम बलवान हुने भयो अब होइन, बलियो भयो। त्यसले चाहिँ सजिलैसँग अरूलाई परास्त गर्न सक्ने भयो नि त होइन। अरू ढुङ्गा अथवा काठको भालासँग लड्ने मान्छेहरूको लागि फलामको हतियारले त अरूलाई सजिलैसँग पराजित गर्न सक्ने भयो होइन, सजिलैसँग शिकार गर्न सक्ने भयो, सजिलैसँग अरू वस्तुहरू बनाउन प्रयोग गर्न सक्ने भयो। त्यो कारणले गर्दा फलामको उत्पादन र प्रयोग चाहिँ एकदम नै महत्त्वपूर्ण भयो। फलामको आधारमा ठुल्ठुलो साम्राज्यहरू र गणराज्यहरू र साम्राज्यहरू निर्माण भयो भन्छ। हामीले सुन्छौँ नि रोमन इम्पायर भन्छौँ नि होइन, रोमन साम्राज्य नै पनि वास्तवमा त्यो फलामको आविष्कार नभइदिए भए रोमन साम्राज्य त्यो स्तरमा विस्तार गर्न सकिँदैन थियो अथवा हुँदैन थियो भनेर चाहिँ भन्छन् होइन। त्यसले गर्दा पछिल्लो 5000 वर्षको भनौँ न 3000 वर्ष थियो, यो 2000 वर्ष, पछिल्लो 5 वर्षको इतिहासमा चाहिँ फलामको आविष्कार चाहिँ एकदम नै महत्त्वपूर्ण साबित भयो। अब सांस्कृतिक रूपले भन्दाखेरि चाहिँ कस्तो भयो भने एउटा चाहिँ अब तपाईँसँग एकदम स्पेसलाइज्ड क्राफ्ट को होइन, एकदम विशेषज्ञहरू, त्यो कला फलाम कला जानेको विशेषज्ञहरू हुने भए। अब त्यो ज्ञान चाहिँ तपाईँको सीमित मान्छेसँग मात्रै हुने भयो। जो मान्छेले जुन राज्य सामन्त होइन सम्राटलाई सहयोग गर्यो त्यो मान्छे नै अब हुने भयो भने चाहिँ उनीहरूको विशेष स्थान हुने भयो होइन। अब आज हामी जो भनौँ न हाम्रो विश्वकर्माहरू कामीहरू जो फलाम बनाउनुहुन्छ, अब अहिले हाम्रो जात व्यवस्थाको कारणले गर्दाखेरि समाजको तल्लो तहमा जस्तो देखिन्छ, तर त्यति बेला चाहिँ त्यो फलामको त्यो भनौँ न काम गर्ने मान्छेहरू चाहिँ दरबारमा सम्मानित हुन्थे, किनभने उनीहरूको आधार, उनीहरूको सहयोग नभइकन साम्राज्य विस्तार गर्न सकिँदैन थियो। हाम्रो यो एक खालको चाहिँ भनौँ न यो खास गरी दक्षिण एसियामा नै पनि तपाईँको यो सांस्कृतिक विकासमा चाहिँ यो फलामको उत्पत्ति र फलाम बनाउनेहरूको महत्त्व र समाजमा त्यसको महत्त्व कसरी क्रमशः फेरि घट्दै घट्दै गयो भन्ने कुरा एउटा महत्त्वपूर्ण अध्ययनको एउटा छुट्टै विषय पनि हुनसक्छ त्यो।
सांस्कृतिक पक्षलाई यो डिजिटल युगमा चाहिँ मानवीय जीवनसँग अन्तर्घुलन कसरी गर्न सकिन्छ? अब हिजोको संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ कि सकिन्न, अथवा कसरी जान सकिन्छ?
अब एउटा चाहिँ यो संस्कृति भनेको कुरा चाहिँ त्यो स्थूल अथवा अपरिवर्तनीय कुरा होइन। हेर्नुहोस् होइन, संस्कृति भनेको चाहिँ निरन्तर परिवर्तन हुने विषय हो। त्यसले गर्दाखेरि होइन यो हाम्रो यो संस्कृति, हामी हाम्रो संस्कृतिमा गर्व त गर्छौँ होइन, गर्व गर्नुपर्छ, तर हामीलाई के लाग्छ भने संस्कृति सयौँ वर्षदेखि हजारौँ वर्षदेखि यस्तै थियो जस्तो लाग्छ नि हामीलाई। त्यस्तो होइन होइन, त्यो संस्कृति निरन्तर परिवर्तन भइराख्नुपर्छ, हुन्छ नै, पहिलो कुरा त्यो। त्यसले गर्दा हाम्रो संस्कृति जोगाउने, हाम्रो पुरानो संस्कृति परम्परागत कुरा भन्दाखेरि त्यसको सीमा हुन्छ। संस्कृतिले मूलत दुईवटा काम गर्नुपर्छ। एउटा चाहिँ मानिसको त्यो भौतिक आवश्यकताहरू नै पुरा गर्नुपर्छ, अर्को चाहिँ त्यसले मानसिक एउटा भनौँ न तपाईँको चाहिँ इच्छाहरूलाई होइन, त्यो आकाङ्क्षाहरूलाई पनि पुरा गर्नुपर्छ। त्यसको त्यो यो एउटा मटेरियल आस्पेक्ट हुन्छ, अर्को साइकोलोजिकल आस्पेक्ट हुन्छ होइन, दुइटै पुरा गर्नुपर्छ। जब त्यसले पुरा गर्न छोड्छ त्यो संस्कृति क्रमशः आफै लोप भएर जाने हो होइन, त्यसको उपादेयता हुँदैन। त्यसले गर्दाखेरि संस्कृतिको उपादेयता नै हुनुपर्छ क्या। संस्कृति अमूर्त कुनै त्यो चिज होइन, मान्छेको दैनिक जीवनमा त्यसले सहयोग गरे हुनुपर्छ, उसको त्यो साइकोलोजिकल डिजायरहरू पुरा गरे हुनुपर्छ, उसको त्यो फिजिकल निडहरू पुरा गरे हुनुपर्छ। यदि त्यो गर्न सक्दैन भने त्यो संस्कृति रहँदैन, पहिलो कुरा त्यो। त्यसले गर्दा हामीलाई संस्कृतिलाई हामीले एकदम एब्स्ट्र्याक्ट हिसाबले होइन, एकदम तपाईँको यो अमूर्त हिसाबले बुझ्ने कुराहरू होइन, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ संस्कृति भनेको त्यो लर्न र सेयर्ड भन्छ नि हामी होइन, त्यो चाहिँ एउटा मान्छेले समुदायको सदस्य भएको नाताले उसले समुदायबाट बाँकी आम समुदायबाट सिक्ने होइन, र त्यो सबै मान्छेहरूमा त्यो भनौँ न तपाईँको चाहिँ अविभाज्य भनेको त्यो बाँडिएको होइन, सेयर्ड क्या होइन, त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि अब अहिले यो डिजिटल युगहरू आयो, भनौँ न एक हिसाबले एआईको जमाना आयो भने पनि त्यो चिज पनि मान्छेले आफ्नो अघि भने जस्तो आधारभूत आवश्यकता पुरा गर्नको लागि, यो साइकोलोजिकल डिजायरहरू पुरा गर्नको लागि त्यसलाई उपयोगमा ल्याउँछ, त्यसले सिक्छ होइन, अनि त्यो चाहिँ आम बन्छ। कुनै बेलामा अहिले भनौँ अहिले सामान्यतया हाम्रोमा एकदम बुढाबुढी हजुरबा हजुरआमाहरू पनि होइन, उहाँहरू फेसबुक चलाउनुहुन्छ होइन, फोन चलाउनुहुन्छ, त्यो एकदम आम भयो क्या।
पुरानो नयाँ संस्कृति भन्दा यो लगातार परिवर्तन हुँदै जाने हो, त्यसले आफ्नो स्वरूप होइन बदल्दै जान्छ, स्वरूप फेरबदल हुँदै जान्छ। सँगसँगै अब तपाईँको के भने कतिपय त्यस्ता संस्कृतिहरू छन् जसले तपाईँलाई पहिचान दिइरहेको हुन्छ होइन। तपाईँ जतिसुकै डिजिटल युगमा गएर डिजिटल संस्कृतिमा छिर्नुभयो भने पनि तपाईँको त्यसले पहिचान खास निर्माण गर्दैन। एउटा ग्लोबल सिटिजनको पहिचान त निर्माण गर्ला होइन, एउटा आधुनिक मान्छे जानेको मान्छे भन्ने त गर्ला, तर हामीले जुन हाम्रो आफ्नो हिसाबले सांस्कृतिक पहिचान सहितको होइन, सांस्कृतिक पहिचान भनेको त्यो सामूहिक हुन्छ नि, त्यो सामूहिक पहिचान सहितको हाम्रो आफ्नो अस्तित्वको निरन्तरताका लागि चाहिँ हामीले केही त्यस्ता परम्परागत संस्कृतिहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ। तर त्यो दिने क्रममा चाहिँ नयाँ नयाँ स्वरूपहरू त्यसले पनि ग्रहण गर्दै जान्छ, पुरानै ढङ्गबाट चाहिँ हुँदैन।
र यसमा जोड्न चाहँदा दाइले भर्खरै भन्नुभयो संस्कृति नयाँ नयाँ ढङ्गले परिवर्तन हुँदै जान्छ एउटा। अर्को कुरो चाहिँ यो संस्कृतिलाई जगेर्ना गर्नको लागि राज्यको पनि केही त भूमिका होला। अहिलेको संस्कृति अथवा हिजोको संस्कृतिलाई यथावत राख्नको लागि राज्यको भूमिका कस्तो रहन्छ अथवा पोलिटिकल प्रभाव कस्तो हुन्छ, राजनीतिक प्रभाव चाहिँ कस्तो हुन्छ?
राज्यको भूमिका भने चाहिँ कहाँनिर रहन्छ भने त्यो आम मान्छेहरूको जुन खालको परम्परा, संस्कृति, चाडपर्व होइन, जुन एउटा सामूहिकता छ त्यसलाई कसरी जोगाउने, त्यही मान्छेहरूको त्यही समुदायहरूको रुचि र स्वार्थ अनुरूप भन्ने हो क्या होइन। त्यसले गर्दा राज्यले संस्कृतिमा डिक्टेट गर्न मिल्दैन। त्यसैका लागि नै हामीले यो जुन अब धर्मनिरपेक्षता लगायत सङ्घीयता र अन्य गणतन्त्र जस्ता कुराहरू ल्यायौँ होइन। नत्र के हुन्थ्यो भने संस्कृति भनेको वैचारिक कुरा पनि हो। अनि अब शासकको वैचारिकी नै तपाईँको आम शासितहरूको पनि वैचारिकी हुनुपर्छ भन्ने मान्यता राखिन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि खास खालको संस्कृतिलाई मात्रै प्रवर्धन गर्ने, खास खालको धर्मलाई मात्रै प्रवर्धन गर्ने होइन, खास खालको रीतिथितिलाई मात्रै प्रवर्धन गर्ने खालको कुराहरू हुन्थ्यो होइन। जुन कुरा गलत भयो भनेर यद्यपि हेर्दाखेरि स्वरूपमा चाहिँ राजनीतिक असन्तुष्टि र राजनैतिक विद्रोह र राजनीतिक उपलब्धि जस्तो देखिन्छ, तर सँगसँगै यो पाटो पनि एकदम महत्त्वपूर्ण पाटो हो कि हामीले के भने हो भने राजनीतिक सत्ता परिवर्तन मात्रै होइन कि आफ्नो धर्म, संस्कृति, रीतिथितिलाई स्वतन्त्रपूर्वक मान्न पाउने होइन, सम्मानपूर्वक मनाउन पाउने कुराहरूलाई पनि पुनर्स्थापना गरे भने हो नि त। त्यो कारणले गर्दा राज्यले चाहिँ त्यसरी त्यो तत्त समुदायको स्वार्थ अनुरूप, त्यो समुदायको चाहिँ हित अनुरूप, उनीहरूको निर्णय अनुरूप नै सहयोग गरिदिने हो, सहजीकरणको कुरा गर्ने हो। राज्यले यो संस्कृति चाहिँ मान यो नमान भनेर थोपर्न मिल्दैन। राज्यको भूमिका सहजीकरणको भूमिकाहरू हुन्छ। यो सांस्कृतिक परम्पराहरू, चालचलनहरूलाई राजनीति गर्ने मान्छेहरूले चाहिँ आफ्नो फाइदा कसरी हुन्छ होइन, आफ्नो स्वार्थ कसरी पुरा हुन्छ त्यसमा उपयोग गर्न खोजिराखेका हुन्छन्, तर त्यसपछि बिर्सिन्छन्। भनेको त्यो चाहिँ एक खालको त्यो सीमित राजनीतिक स्वार्थका लागि गाँसिने एउटा कुराहरू हो। तर अब मैले भन्दाखेरि यो अन्यथा नहोस्, हाम्रो नेताहरूमा कुनै पनि पार्टीका कुनै पनि नेताहरूमा त्यो वृहत्तर सांस्कृतिक चिन्तन छ जस्तो मलाई लाग्दैन। उहाँहरू साँघुरो आफू जुन खालको एउटा जुन भनौँ न तपाईँको समुदाय, संस्कार, धर्म हुर्केर आउनुभयो त्यही पिजडाभित्र बन्द हुनुहुन्छ। तर नेतृत्व गर्ने मान्छेले त होइन त्यो त त्यो उन्मुक्त भएर सबैलाई तपाईँको समेट्न सक्नुपर्ने हो। त्यो एकदम वृहत्तर सांस्कृतिक चेतना चाहिने हो, त्यो चाहिँ छैन, त्यो अभाव देखिन्छ। त्यो चाहिँ हामीले अब कहाँ देखिन्छ भन्नुभयो भने अब मैले झन्डै झन्डै भनौँ न यो उमेरसम्म आउँदाखेरि एकदम सचेततापूर्वक अवलोकन गरेको नै 40 वर्ष त भइसक्यो नि त। हाम्रो नेताहरूमा हिजोदेखि आजसम्म त्यो वृहत्तर सांस्कृतिक चिन्तन छैन। अनि नेपालमा अर्को समस्या के छ भने तपाईँले प्रश्न पछि सोध्नु होला कि नसोध्नु होला, तर म अहिले नै भनिहाल्छु, हाम्रोमा चाहिँ यो धर्म, संस्कृति र संस्कारलाई ओभरल्याप गरिन्छ होइन। रिलिजन, कल्चर र रिचुअल, यो तिनवटा फरक कुरा हो। हाम्रो त्यसलाई एकै ठाउँमा हामीले चाहिँ कोल्याप्स गरिदिएका छौँ होइन, एकै ठाउँमा राखेर बुझ्छौँ। अनि त्यसले गर्दा पनि कतिपय समस्याहरू आउँछ। हामीले त्यो धर्म, संस्कार र संस्कृतिलाई छुट्याएर हेर्न जान्दैनौँ, अथवा चाहिँ त्यो यसरी घुलेर आइरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ कस्तो गाह्रो हुन्छ भने त्यो चिनी र पानीमा घुलेको जस्तो त्यो चिनी छुट्याउनु गाह्रो जस्तो हुन्छ। त्यो चिनी र पानी छुट्टै हो हुन चाहिँ होइन, तर के भने यस्तो घुलेर आउँछ त्यसलाई छुट्याउनु गाह्रो भइरहेको हुन्छ। तर त्यो दुईवटा छुट्टा छुट्टै अस्तित्वको कुरा हो, धारणा चाहिँ हो। अब हिन्दूहरूको महान पर्व दसैँ भनेर भनेर हुन्छ नि होइन, हगि भनेको ए भयो दसैँ त हाम्रो अनि सांस्कृतिक पर्व पनि भन्छ। अनि सांस्कृतिक पर्व भन्दा नेपालीहरूको महान सांस्कृतिक पर्व दसैँ भन्न मिल्दैन र त्यो हिन्दूहरूको महान चाड दसैँ किन भन्नु पऱ्यो र? नेताहरूसँग अन्तर्वार्ता गर्नु पऱ्यो भने सोध्नुहोस् कि दसैँ तपाईँको धार्मिक चाड हो कि सांस्कृतिक चाड हो भनेर सोध्नुहोस् न। त्यस्तो खालको शिक्षा पनि दिएन। मान्छेले सिक्ने भनेको त स्कुलहरूबाट, पाठ्यक्रमहरूबाट होइन, यस्तो किताबहरूबाट हो। कहाँबाट सिक्ने, सिक्न नि पाएनौँ।
तर जुन अवसर छ त्यो अवसर पनि उपयोग गर्न नसके पनि हो होइन। त्यो एउटा समस्या छ। त्यसले गर्दाखेरि कहिले कस्तो लाग्छ भने हामीलाई तपाईँ आफ्नै संस्कृतिप्रति गर्व गर्दाखेरि पनि कतै आफूलाई साँगुरिनु पर्ने हुन्छ क्या, कि कतै म एकदम धार्मिक भइरहेको छु कि भनेर सोच्नुपर्ने हुन्छ क्या। तर त्यो संस्कृति र धार्मिक कुरा त फरक कुरा हो भनेर हामीले छुट्याउन सक्यौँ भने मेरो विचारमा कतिपय यस्ता खालका चाहिँ अस्पष्टताहरू।
जस्तो दाइले यसमा प्राग इतिहासको विषयमा नै कुरा उठाउनु भएको छ। जस्तै इतिहास कै गर्भमा संस्कृति हुन्छ भनिन्छ, इतिहास सँगसँगै संस्कृति पनि माथि उठिरहेको हुन्छ, तर बिस्तारै संस्कृति ओझेलमा पर्छ, इतिहास इतिहासमै रहन्छ। अनि त्यो दुवै चिज सँगसँगै स्थापित हुन किन गाह्रो हुन्छ?
अब सांस्कृतिक इतिहास भनेको खास गरी त्यो मान्छेको इतिहास हो जसले चाहिँ इमेजिनेसन, सोच्ने होइन, सोच्ने, भविष्यको बारेमा सोच्न सक्ने अथवा सोच्ने र अनि त्यसपछि तपाईँको श्रम गर्ने होइन, मान्छेको त्यो कल्पनाशीलता र तपाईँको यो श्रमले मान्छेलाई सांस्कृतिक बनाएको हो। त्यसले गर्दाखेरि अनि त्यसको प्रमाणहरू हामीले भनौँ न, उदाहरणको लागि हामी 22 देखि 25 लाख वर्ष लामो इतिहास छ सांस्कृतिक मान्छेको भन्छौँ होइन। त्यो भने मतलब के भने हामीले अहिलेसम्म प्राप्त गरेको त्यो ढुङ्गे हतियार छ नि, को पहिलो प्रमाण त्यति पुरानो हो भन्न खोजेको हो। त्यो ढुङ्गे हतियार चाहिँ हाम्रो सांस्कृतिक मान्छेको प्रमाण हो होइन। हामीले अघि त्यो लर्न र सेयर्ड भन्यौँ नि, ढुङ्गाको हतियारहरू हेर्दाखेरि तपाईँको एउटै खालको प्याटर्न होइन, एउटै स्वरूप देख्नुहुन्छ भने त्यो उसले सिक्यो र त्यसले एउटा चाहिँ त्यो सबै मान्छेहरूले त्यो ग्रहण गरे नि, त्यसले गर्दा एउटा त्यो एउटा प्याटर्न आयो होइन। त्यसले गर्दा त्यो लर्न र सेयर्ड बिहेभियर हो ढुङ्गाको हतियार भने। त्यसले गर्दा त्यो हामीले त्यसलाई कल्चरल म्यान भन्यौँ अथवा कल्चरल ह्युमन बिइङ भन्यौँ। अब त्यो कुराहरू एकातिर छ अनि राजनीतिक इतिहास एकातिर छ। खास गरी हाम्रोमा इतिहासको कुरा गर्दा तपाईँले अहिले पनि सोचिराख्नु भएको कुरा चाहिँ के पनि होला भने राजजी, हामीले यो पछिल्लो जुन लेख्य परम्पराको इतिहासका बारेमा, हामीले स्कुलमा पढेका इतिहासका बारेमा होइन, राजा महाराजाको इतिहासका बारेमा, यो अहिलेको ठुला साम्राज्यहरूका इतिहासका बारेमा होइन, विश्वयुद्धका बारेमा, त्यस्ता इतिहासहरू चाहिँ दिमागमा भएर सायद तपाईँलाई भने जस्तो यो संस्कृति र इतिहास कहाँ छुट्यो, इतिहास मात्रै डोमिनेन्ट भयो भन्ने खालको कुरा गर्नुभयो होला। त्यो जुन लेखीय इतिहासहरू छ नि, खास गरी नेपालको लेखीय इतिहासहरूमा सांस्कृतिक इतिहासहरू छैन, त्यो राजनीतिक इतिहासहरू मात्रै हो। त्यो जानेर वा नजानेर त्यो एक खालको त्यो इतिहासको बृहत्तर पाटोहरूलाई छुट्याइएको छ। अब स्कुलमा पढेकै आधारमा महिषपाल वंश, गोपाल वंश, लिच्छवी वंश भन्छ। अनि लिच्छवी, मल्ल र शाहको इतिहास त हामी धेरै कुराहरू, राजनीतिक कुराहरू धेरै थाहा पाउन सक्छौँ होइन। उनका सन्तानका बारेमा, उनका सन्तानले कहाँ बिहा गरे, कति झगडा, कति शासन गरे, कति झगडा गरे, कति होइन भाइबहादुर मारे, कुन राज्य जिते, कुन हारे भन्ने कुरा धेरै थाहा हुन सक्छ नि। तर त्यति बेलाको चाहिँ त्यो सिँचाइको प्रबन्ध कसरी हुन्थ्यो होला मान्छेहरूले होइन, के उमारेर खान्थ्यो होला, खेतीपाती कसरी गरिन्थ्यो होला, त्यो श्रमको त्यो व्यवस्थाहरू कसरी हुन्थ्यो होला, त्यो हामीलाई थाहा छैन नि। अहिलेका कतिपय संस्कृतिका चाहिँ प्राचीन स्वरूपहरू, प्राक स्वरूपहरू होइन, आजभन्दा केही हजार वर्ष अगाडिदेखि निर्माण भएको थियो होइन, त्यो चिजहरू कसरी गरिन्थ्यो होला, किन त्यो आवश्यक पऱ्यो होला, अथवा किन त्यही खालको जात्रा त्यसरी मनाउन थाले होला होइन, त्यो भोज भत्तेर, मान्छेहरू त्यो गुठी जस्तो खालको परम्पराहरू, अथवा कुनै त्यस्तो सामाजिक संस्थाहरू, अथवा चाहिँ तपाईँको कुनै एउटा त्यो प्रचलनहरू होइन, जसले चाहिँ त्यो समुदायको मान्छेलाई वरिपरि बाँध्थ्यो होइन, त्यो बाँध्ने कुरा के थियो होला, त्यो त हामीलाई थाहा छैन नि होइन। त्यसले गर्दाखेरि त्यो छुट्या होइन, छुट्याइएको हो। त्यो इतिहास लेखनको यो गलत गलत परम्पराले गर्दाखेरि हामीले धेरै कुरा छुट्यायौँ। त्यही भएर मैले सधैँ भन्ने गरेको छु, हामीलाई इतिहासप्रति मान्छेलाई वितृष्णा छ क्या सर होइन। इतिहास भनेको कि त्यही राजा महाराजा सम्बत होइन, जन्म मृत्युको कुराहरू होइन, को कोसँग बिहा गर्यो, को कोसँग झगडा गर्यो भन्ने कुराको मात्रै फेरिस्तहरू पढेर आयौँ नि त हामीले त। अनि त्यसले हामीलाई एक खालको वितृष्णाको इतिहास भनेर यस्तै हो कि जस्तो लाग्छ होइन। तर त्यो इतिहासको एउटा सानो पाटो मात्रै हो नि, त्यो बृहत्तर पाटो त छैन नि होइन। त्यो इतिहास त राजा महाराजाको मात्रै, त्यो जनताहरू थिए नि त होइन, आम जनता थिए, उनीहरू उत्पादन गर्थे होइन, उनीहरू मनोरञ्जन गर्थे होइन, उनीहरू घुम्थे डुल्थे, उनीहरू बन्द व्यापार गर्थे, त्यो बारेमा त केही पनि छैन।
इतिहासमा चाहिँ संस्कृति छुटाइएको होइन, लुकाइएको हो, छुटाइएको भन्ने कुरा आयो होइन, छुटाइएको भन्ने कुरा आयो,
छुटाइएको हो, सांस्कृतिक इतिहास छुट्याइयो, सांस्कृतिक पाटो छुट्याइयो।
छुटाइयो। संस्कृतिलाई सबैभन्दा बढी अझ नजिकबाट आत्मसात गर्ने भनेको महिलाहरूको भूमिका सबैभन्दा ठुलो हुन्छ। अनि तर यो इतिहासमा के छ भने महिलाहरूको भूमिका अथवा योगदानलाई फेरि छुटाइएको छ।
यो किन छुटाइयो होला दाइ? तपाईँले यो किताबमा पनि उद्धृत गर्नुभएको छ, किन लुकाइयो उनीहरूको योगदानलाई?
संस्कृति मात्रै होइन, सिङ्गो मानव सभ्यतालाई अगाडि बढाउनका लागि होइन, भनौँ न तपाईँको चाहिँ उत्पादनदेखि यावत सामाजिक जीवन, आर्थिक जीवनका कुराहरूमा महिलाहरूको भूमिका एकदम महत्त्वपूर्ण थियो। पछिल्लो 2000 वर्ष, 3000, 4000, 5000 वर्ष भनौँ न होइन, मा यो महिला र पुरुषको चाहिँ तपाईँको कार्य विभाजन होइन, खास गरी अब वैज्ञानिकहरूले, मानवशास्त्रीहरूले अध्ययन गर्ने मान्छेहरूले के भनेका छन् भने कृषिको आविष्कार महिलाहरूको लागि ठुलो दुर्घटना थियो भन्छन् क्या होइन। किनभने महिलाहरूले त्यति बेलासम्म उपभोग गरेर आएको स्वतन्त्रता, समानताहरू बिस्तारै क्रमशः गुमाउँदै गयो त्यति बेलादेखि भन्ने छ होइन। त्यसले गर्दा यो महिलाहरूमाथि हुने यो खालको विभेद होइन, सांस्कृतिक रूपमा विभेद र अन्य विभेद चाहिँ एकदम पछिल्लो 1-2 हजार वर्षको कुराहरू भयो, 2-3 हजार, 4000, 5000 होला, त्योभन्दा बढी होइन। उनीहरूको भूमिकालाई लुकाउने कुरा चाहिँ के हो भने त्यो चाहिँ कसको हातमा कलम छ भन्ने कुरासँग जोडियो होइन, कसले इतिहास लेख्यो भन्ने कुरासँग जोडियो होइन, कसको विचारधारा चाहिँ प्रधान भयो भन्ने कुरा जोडियो होइन, कसको वैचारिकीको आधारमा चाहिँ त्यो कथा निर्माण गरियो भन्ने कुरा जोडियो होइन। त्यो हिसाबले अहिले हामीले पढ्ने इतिहासहरू होइन, लेख्य जुन परम्पराहरू छ त्योभन्दा केही समय अगाडिदेखि नै महिलाहरूलाई क्रमशः कमजोर पार्दै गएको भएर त्यो लेख्ने बेलासम्म आउँदाखेरि त्यो पुरुषहरूको वर्चस्व भइसकेको थियो लेख्ने पढ्ने कुराहरू। अनि त्यो कारणले गर्दाखेरि महिलाहरूको समान सहभागिता भएन। समान सहभागिता नभएपछि त्यो पुरुषको वैचारिकीको आधारमा होइन, पुरुषहरूले देखेको संसार लेखे, पुरुषहरूले चाहेको संसारको बारेमा लेखे, त्यसले गर्दा महिलाको इतिहासको ठुलो हिस्सा चाहिँ आएन, अगाडि आउन सकेन, उजागर भएन र त्यसलाई तपाईँको के भने लुकाइयो भनौँ अथवा नामेट पारियो अथवा चाहिँ अदृश्य बनाइयो भन्ने मेरो त्यो किताबमा मेरो तर्क चाहिँ त्यो हो। खास चाहिँ मानवशास्त्रीहरूले गरेको यो जुन हन्टिङ ग्यादरिङ भन्छ नि हामी, सिकारी युग, घुमन्ते र सिकारी युगको मान्छेहरूको अध्ययनहरूबाट के देखियो भने, के पाइयो भने जति बेला मान्छे सिकारी युगमा थिए त्यति बेला पनि मूल रूपमा श्रम विभाजन मूल रूपमा भनेको एकदम नै ऊ थिएन, महिलाहरू पनि सिकारमा हुन्थे, पुरुषहरू पनि खोज मूल्य त गर्थे, तर सिकार पुरुषहरूको काम हुन्थ्यो। भने खोजी मेरो त्यो जुन भनौँ न तपाईँको वनस्पतिहरू ल्याउने होइन, कन्दमूल ल्याउने, त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने, पकाउने, खुवाउने भनेको महिलाको काम हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै जस्तो खाद्यहरू, खाद्यान्नहरूको सप्लाई गर्ने कुरा र त्यो खुवाउने काम होइन, त्यसलाई बचाउने काम चाहिँ महिलाहरूको हुन्थ्यो। झन्डै तपाईँको 70% जस्तो भूमिका महिलाको हुन्थ्यो होइन। पुरुषको त्यो सिकारबाट आउने र सिकारले धान्ने कुरा भनेको 30% जति मात्रै हुन्थ्यो। तर के भने सिकारी युग भन्यो, त्यो सिकारी चाहिँ पुरुषहरूको चाहिँ कर्म थियो मूल रूपमा होइन। त्यसले गर्दाखेरि जसको सबभन्दा ठुलो भूमिका छ त्यसलाई चाहिँ पछाडि पारियो। धन्न अङ्ग्रेजीमा त तपाईँको हन्टिङ ग्यादरिङ भन्छ, तर ग्यादरिङ पनि सँगसँगै त आउँछ नि। नेपालीमा अनुवाद भएर आउँदा त हामी त सिकारी युग मात्रै भन्यौँ हामीले त होइन। त्यो सिकारी युग मात्रै भन्दाखेरि त्यो एउटा भयङ्कर एउटा बलियो भाला बोकेको होइन, त्यो छाला बेरेको मान्छेको अनुहार होइन, तपाईँको चाहिँ त्यो मृगहरू अथवा चाहिँ ठुल्ठुलो हात्तीहरूको पछि लागेको मान्छेको मात्रै चित्र आउँछ नि तपाईँलाई होइन। स्कुलको चित्रहरू पनि त्यसरी बनायो सिकारीको बारेमा बताउँदाखेरि, सिकाइ नै त्यसरी भयो।
सिकाइ पनि त्यसरी भयो,
अनि त्यसले गर्दाखेरि चाहिँ न्यारेटिभ्स, एउटा खालको कथाहरू निर्माण गर्यो, एउटा खालको वृत्तान्त तयार गर्यो। त्यो वृत्तान्तले नै बिस्तारै मान्छेलाई क्रमशः त्यसैमा दीक्षित गर्दै लग्यो र मानव त्यो स्वाभाविक थियो जस्तो भएको हो नि त।
यो 1980को दशकतिर चाहिँ नेपालको पुरातात्विक अन्वेषणले चाहिँ एउटा नयाँ उचाइ पाएको थियो भनिन्छ। त्यस यता चाहिँ कस्तो छ दाइ, अध्ययनमा चाहिँ के पाउनुहुन्छ?
पाइएको थियो भनेर त्यसरी एकदमै हामी उत्साही भनेको त्यो एकदम नै धेरै उ गर्न सक्दिनँ। तर मैले आफैले त्यो कुरा चाहिँ किन भने भने खास गरी यो गुडन कर्भिनस जर्मन महिला, उनले चाहिँ यो प्रागैतिहासिक उत्खननहरू गरिराखेको थियो, खास गरी दाङ भ्यालीमा, दाङको तुई भ्यालीमा, यता रातु खोलामा होइन र अरू केही ठाउँहरूमा। त्यसले चाहिँ एकदम महत्त्वपूर्ण तपाईँको यो पुरातात्विक के भन्छ तपाईँको यो सामग्रीहरू ल्याइराखेको थियो र त्यसले नेपालको लामो झन्डै झन्डै 1 लाख वर्षसम्मको एउटा इतिहासको एउटा रेखा रूपरेखा क्रमशः तयार गर्दै थियो होइन। अनि त्यसमा अरूहरूको रुचि पनि बढिराखेको थियो। अन्य विश्वविद्यालयहरू पनि यो नेपालको पुरातात्विक खोजमा रुचि राखिरहेका थिए। उदाहरणको लागि मुस्ताङको केभमाथि होइन, मुस्ताङमा भएको गुफाहरूमाथि अनि हिमाली क्षेत्रमा भएको पुरातात्विक कुराहरूमाथि त्यसरी चाहिँ त्यो खोजहरूको एउटा चाहिँ गतिविधि बढिरहेको थियो। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ सामान्यतया मलाई चाहिँ के लागेको थियो, ओहो यो यदि त्यो कामहरूले गति पाएको भए होइन, तिनीहरूले संस्थागत हुनु पाएको भए, तिनीहरू नियमित हुनु पाएको भए एक नेपालको यो पुरातात्विक इतिहास होइन, नेपालको हामीलाई थाहा नभएको धेरै इतिहासको बारेमा थाहा हुन्थ्यो भन्ने एउटा चाहिँ मेरो अपेक्षा थियो, होइन, लागेको थियो। त्यो अर्थमा मैले त्यसरी मेरो आफ्नो क्लेम त्यो थियो खास चाहिँ, होइन।
पुरातात्विक अन्वेषण गर्नको लागि चाहिँ खास पोलिटिकल प्रभाव चाहिँ कस्तो हुन्छ, दबाब कस्तो हुन्छ, अथवा त्यसले चाहिँ पोलिटिकलबाट चाहिँ कसरी हेरिन्छ?
एकदमै राजनीतिक संवेदनशील विषय हो, राजनीतिक रूपमा संवेदनशील विषय हो। त्यसले गर्दाखेरि यो एकदम हाइली पोलिटिकल्ली चार्ज्ड भन्छौँ हामी, होइन। विषय पुरातत्व भनेको त्यो खालको विषय हो। इतिहास कसको पक्षमा बनाउने, इतिहास कसको पक्षमा लेख्ने, इतिहास कसको पक्षमा देखाउने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो नि, होइन। त्यसले अघि भने जस्तो हामीले सुरुमा भन्यो नि, इतिहासको महत्त्व वर्तमानमा हुन्छ भनेको, त्यसले गर्दाखेरि त्यो वर्तमानमा त्यसको राजनीतिक महत्त्व हुने भएको कारणले गर्दाखेरि नै पुरातत्वमा त्यो खालको रुचि हुने हो। एउटा चाहिँ अब हाम्रो जस्तो देशहरूमा चाहिँ पुरातत्वमा लगानी गर्ने, पुरातत्व खोज अनुसन्धान गर्ने कुराहरूमा चासो कम छ, त्यसलाई आवश्यक स्रोतहरू कम छ र जनशक्ति कम छ र त्यसको पठन पाठन पनि कम छ। किनभने एकदम महँगो विषय पनि हो, होइन। तपाईँले उत्खनन गर्नुहुन्छ कुनै ठाउँमा सम्भावनाहरू देखेर, तर भन्नु वर्षौँ खनिसकेपछि तपाईँले एकदम एकदम सामान्य र एकदम कम मात्रै प्रमाणहरू पाउन सक्नुहुन्छ, जसको आधारमा तपाईँले विगत मानवको बारेमा भन्नलाई पर्याप्त आधार हुँदैन। अब त्यस्तो भइदियो के गर्ने, होइन? त्यो त करोडौँ रुपियाँ जान्छ। एउटा त्यो पाटो पुरातात्विक प्रमाणको आधारमा भनेर अनि अहिलेको राजनैतिक एउटा तपाईँको शक्ति अथवा चाहिँ राजनैतिक हैकम निर्माण गर्नको लागि उपयोग गरिन्छ है। अब तपाईँलाई भनौँ न, अब बाबरी मस्जिदको कुरा मैले किन बेला बेला भनिराखेँ भने त्यो बाबरी मस्जिद चाहिँ त्यो पुरातत्वविदहरूले त्यो क्षेत्रमा उत्खनन गरिराखेको थियो, होइन। त्यहाँ एउटा जमिनभन्दा केही मुनि एउटा इँटा फेला पर्यो, राम लेखेको, त्यति आधार हो, होइन। अन्य पुरातात्विक उत्खननले के कुरा प्रमाणित गरेको छ, के ल्याएको छ, त्यो इतिहास कस्तो छ, त्यो सबै कुरा लुकाइयो र यो चाहिँ होइन, यहाँ चाहिँ राम मन्दिर पहिलाको रहेछ, यसैमा चाहिँ होइन बाबरले चाहिँ उ गरेको रहेछ, मस्जिद बनाएको रहेछ, त्यही भएर अब हाम्रो यहाँ फेरि पुरानो हाम्रो राम मन्दिर बनाउनु पर्यो भनेर चाहिँ त्यसरी राजनीतिक एउटा स्टन्ट गरियो, होइन। त्यति बेला भारतको राजनीति, बीजेपीको चाहिँ राजनीतिक त्यो उभार क्रमशः हुँदै नगरेको अवस्था भइदिए भए त्यत्रो दुर्घटना हुँदैन थियो होला, होइन। र त्यत्रो दुर्घटनापछि के हो, त्यसले अझै राजनीतिक एउटा चाहिँ तपाईँको स्वार्थ र फाइदा लिन पायो नि, होइन। त्यो खालको हुन्छ, त्यसले त्यो उपयोग हुन्छ नै। हाम्रो नेपालको पनि एकजना प्रधानमन्त्रीले चाहिँ राम चाहिँ त्यो भैँसालोटनतिर कतातिर जन्मियो, त्यहाँ थियो अयोध्या भनिसकेपछि नेपालका कतिपय जाने मानेका तपाईँहरूले हामीले सुनेका चाहिँ पुरातत्वविदहरू, इतिहासकारहरूले हो हो त्यो हुनसक्छ होइन भनेर प्रमाण जुटाउनुतिर लागे क्या। त्यो भने मतलब कि साँच्चैकै प्राज्ञिक स्वार्थ र प्राज्ञिक महत्त्व भइरह्यो भए त ती मान्छेहरूले त्यहाँ खोज गर्थे, अनुसन्धान गर्थे, लागिरहेको हुन्थ्यो। त्यहाँ एउटा प्रधानमन्त्रीले भन्ने बित्तिकै हो भनेर त्यो साँच्चै सही थाप्न त के भने भोलि केही पाइहाल्छ कि भन्ने आश हो नि, होइन। अनि प्रधानमन्त्रीले किन भन्नुभयो भने त्यो पाटो एउटा चाहिँ रामलाई मान्नेहरूको होइन, एउटा ठुलो हिन्दू जमातको चाहिँ भोटको राजनीतिको अर्थ स्वार्थ छ उहाँहरूलाई त, होइन। नत्र त नेपालमा त्यो राम जन्मिएको कुरा मात्रै के र हाम्रो इतिहासको पछिल्लो 1000 वर्षको इतिहास नै हाम्रो प्रश्न छैन नेपालको, त्यसमा लगानी गरेको खै त, होइन। उहाँले ल यो पुरातत्वमा अध्ययन गर्नको लागि म यति होइन प्रधानमन्त्री कोषबाट अथवा राज्य कोषबाट यति दिन्छु भनेर दिएको खै त, होइन, छैन नि त। त्यो त विशुद्ध तपाईँको इतिहासलाई भजाएर राजनीतिक स्वार्थ पुरा गर्ने, राजनीतिक फाइदा लिन खोजेको कुरा न हो, होइन। हेर्दाखेरि यो राजनीतिक कुरा सुनिन्छ, तर यो कोही राजनीतिक नेता वा व्यक्तिप्रति लेना देना कुरा होइन कि कसरी पुरातत्व अथवा कसरी इतिहासलाई वर्तमानको राजनीतिक स्वार्थ पुरा गर्नलाई प्रयोग गरिन्छ भन्ने अर्थमा मात्रै मैले यो कुरा भनेको। तपाईँको इन्दु सिभिलाइजेसन भन्छ नि, सिन्धु घाटीको सभ्यता होइन। अब सिन्धु घाटीको अब त्यो जुन अब उत्खनन क्षेत्रहरू र सभ्यताको दुईवटा भाग भारत र पाकिस्तानमा पऱ्यो, होइन। अनि त्यो राजनीतिक रूपमा संवेदनशील भयो, क्षेत्रीय तपाईँको सुरक्षाको हिसाबले संवेदनशील भयो। त्यसले गर्दा उनीहरूले बाहिरबाट आएर मान्छेलाई त्यो खोज खबर गर्न भन्नु त्यो तपाईँको उत्खनन गर्नलाई चाहिँ अनुमति दिएनन्। आफैले गरेको परिणामहरू पनि उनीहरू खुलेर ल्याउन चाहँदैनन्, किनभने त्यो कतै महत्त्वपूर्ण सूचना चाहिँ पाकिस्तानको अहिलेको सरहदभित्र पऱ्यो भने, होइन, बोर्डरभित्र पऱ्यो भने, अथवा यता इन्डियातिर इन्डियालाई को फाइदातिर पऱ्यो भने, इतिहासको तपाईँको चाहिँ भारतको इतिहासमा जोडियो भने, होइन, भारत र पाकिस्तान जोडेर त अस्ति तपाईँको 50-80 वर्ष अगाडि त हो नि, होइन र। तर हेर्नुहोस् न, अब त्यति हजारौँ वर्ष पुरानोको त्यत्रो ठुलो सभ्यता, एउटा एक हिसाबले त महान सभ्यता हो नि, होइन, सिन्धु घाटीको सभ्यता भनेको त। त्यो सभ्यताको बारेमा सूचना पनि त्यसरी आफ्नो नियन्त्रणमा होइन, आफ्नो कब्जामा राख्न खोजिराखेका छन् र त्यहाँ वास्तवमा स्वतन्त्र रूपले उत्खनन गर्ने र त्यहाँको चाहिँ ज्ञान प्रसार गर्ने कुराहरू भइरहेका छैन, होइन। यो भनेको के भने त्यसको राजनीतिक अर्थ छ, राजनीतिक महत्त्व छ भन्ने अर्थमा हो।
राज्य के अरे निर्माण गर्नको लागि युद्ध गरिन्छ भनिन्छ होइन, अनि यो युद्ध सँगसँगै सांस्कृतिक पहिचान पनि खुल्दै जान्छ कि त्यो चाहिँ पछि निर्माण हुने कुरा हो?
संस्कृति तपाईँको चाहिँ परिवर्तन, निरन्तर परिवर्तन हुने कुराहरू हो। अनि निरन्तर परिवर्तन हुने दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ अर्को संस्कृतिसँग चाहिँ आएपछि त्यस अन्तर्घुलनबाट हुने हो होइन। अर्को चाहिँ त्यो अर्को फरक संस्कृतिको सम्पर्कमा आयो तर त्यो ठुलो संस्कृतिले सानो संस्कृतिलाई निल्ने मिच्ने कारणले त्यस्तो हुने भयो। अर्को चाहिँ अघि भने जस्तो राजनीतिक शक्तिमा बस्ने मान्छेहरूको संस्कृति नै मूल संस्कृति हो भनेर राज्यद्वारा प्रवर्धित संस्कृतिका कारणले गर्दा अरू संस्कृति मासिने कुराहरू भयो। कति चाहिँ अब राज्यले जितिसकेपछि तपाईँको के हुन्छ भने त्यो जितिएको भनौँ पराजित समूहमा आफ्नो सांस्कृतिक होइन तपाईँको लाद्ने कुरा भनौँ न, त्यसरी भयो। त्यसले गर्दा यो विभिन्न हिसाबले संस्कृति परिवर्तन भइरहेको हुन्छ। त्यसमा चाहिँ यो युद्धसँगको सम्बन्ध, जित्ने हार्ने सम्मको सम्बन्ध एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा मैले तपाईँलाई खालि संस्मरण मात्रै गराएको, तपाईँहरूमा नै यहाँ एकजना PS Joshi engineer होइन, उहाँले एउटा अनुसन्धानकर्ता, उहाँले यो काठमाडौँको उपत्यकाको संस्कृतिको बारेमा पृथ्वीनारायण शाहले जितिसकेपछि चाहिँ यहाँबाट थुप्रै सांस्कृतिक कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ वास्तवमा लोप भएर गयो भनेर भन्नुभएको छ नि होइन। त्यसले गर्दा त अर्थ त हुँदो रहेछ नि त होइन, हुन्छ नै।
मानव शास्त्रमाथि चाहिँ कतिको पब्लिक डिस्कोर्स हुन्छ?
अब मानवशास्त्र भनेर त्यो विषय, मानवशास्त्र चाहिँ मूल रूपमा मैले सधैँ भन्ने गरेको कुरा चाहिँ के हो भने मानवशास्त्र भनेको विषय होइन, दृष्टिकोण हो। त्यसले गर्दा कुनै पनि विषयमाथि तपाईँ कसरी दृष्टिकोण बनाउने भन्ने कुरा त्यो दृष्टिकोण चाहिँ मानवशास्त्रले दिन्छ भन्छु म। त्यसले गर्दा मानवशास्त्रमाथि नै डिस्कोर्स भन्दा पनि विभिन्न खालको डिस्कोर्सहरूमा, पब्लिक डिस्कोर्सहरूमा, एकाडेमिक डिस्कोर्सहरूमा मानवशास्त्रीहरू कति सहभागी हुन्छन् होइन, कति प्रभावकारी हिसाबले चाहिँ त्यहाँ तपाईँको इन्भल्भ हुन्छन् भन्ने कुरा चाहिँ प्रमुख कुरा होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा मानवशास्त्रमाथि नै हुने भन्ने कुरा होइन। मानवशास्त्र भनेको एउटा विधा भयो, विश्वविद्यालयमा पढाइने एउटा विधा भयो होइन। त्यसले गर्दाखेरि अब त्यसमाथि त के छलफल हुनु र विधा किन महत्त्वपूर्ण छ र त्यो विधा पढेका मान्छेहरूले, त्यो विधा जानेका मान्छेहरूले अन्य क्षेत्रमा होइन, अब विभिन्न खालको पब्लिक डिस्कोर्सहरूमा उनीहरू कसरी सहभागी हुन्छन् भन्ने कुरा हो होइन। त्यो राज्यको विकास निर्माणको योजनाहरू बनाउने बेलामा होइन, विकास किन असफल भयो भन्ने कुराहरूमा, अनि अब कतिपय भनौँ न अहिले हाम्रा समसामयिक विषयहरूमा चाहिँ दृष्टिकोण दिने कुराहरूमा मानवशास्त्रीय दृष्टिकोण हुन्छ। त्यो चाहिँ एक खालको चाहिँ सांस्कृतिक सापेक्ष होइन एउटा एउटा दृष्टिकोणहरू निर्माण गर्छन् मानवशास्त्रीहरूले। जस्तै उदाहरणको लागि हामी विकास किन असफल हो भन्दाखेरि किनभने त्यो सांस्कृतिक सापेक्ष थिएन भन्थ्यौँ नि होइन। कुनै पनि देशमा त्यो डेभलपमेन्ट मात्रै सफल हुन्छ जो चाहिँ तपाईँको कल्चरली अप्रोप्रिएट छ भन्छौँ नि हामी होइन। त्यसले गर्दा त्यो विकास आवश्यकता त हो, तर त्यो सँगसँगै सांस्कृतिक रूपले उपयुक्त पनि हुनुपर्छ भन्छौँ नि हामी। त्यो हिसाबले मात्रै सफल हुन्छ भन्छौँ नि होइन। हो, यस्तो खालको दृष्टिकोण चाहिँ मानवशास्त्रीहरूले दिन सक्छन्, अरूहरूले दिन सक्दैनन् भन्ने कुराहरू हो।
मानवशास्त्री अथवा मानवशास्त्र पढ्न रुचि राख्ने विद्यार्थीहरू विशेष गरेर उपत्यकाभित्रका छन् कि बाहिरका छन्? अनि अर्को कुरो कुन वर्गका छन् ती पढ्न रुचि राख्ने? अनि अर्को कुरो यो पढ्दाखेरि, मानवशास्त्र पढ्दाखेरि चाहिँ स्कोप कस्तो छ नयाँ पुस्ता यसमा हेर्दा? जस्तो कोही डक्टर पढ्छन्, कोही इन्जिनियर पढिरहेछन्, जहाँ स्कोप बढी छ त्यहाँ पढिरहेछन् होइन। यो पढ्दाखेरि चाहिँ स्कोप कस्तो छ र भोलि भविष्यमा उनले के सोच्न सक्छन्?
अब यो चाहिँ एकदम नै मेरो हिसाबले विधागत प्रश्न आयो। म त्यसो एकदम यसको आधिकारिक जवाब दिने ठाउँमा त छैन, तर म मानवशास्त्री र त्रिभुवन विश्वविद्यालयको एउटा विभागमा पढाइरहेको हिसाबले मैले भन्दा दुई तिनवटा कुरा भन्न सक्छु। एउटा चाहिँ कुनै पनि विषय विधाको चाहिँ स्कोप आफैमा हुँदैन, त्यो निर्माण गर्नुपर्छ होइन। र तपाईँको त्यो क्षमता, त्यो सक्षमता छ भने तपाईँको त्यसको स्कोप छ होइन। तपाईँको अहिले थुप्रै इन्जिनियरहरू बेरोजगार तपाईँले देख्नु भएको छैन र छ नि होइन। थुप्रै डाक्टरहरू पनि बेरोजगार छन्। बेरोजगार भन्नुको अर्थ के भने त्यो आफूले चाहेको जस्तो जागिर नपाएर महिनाको 20-30 हजार रुपियाँमा चित्त बजार बस्ने मान्छे पनि छन् होइन। नर्सहरू बेरोजगार छन् अथवा एकदमै न्यून ज्यालामा काम गरिराखेका छन् होइन। त्यसै गरी अरू क्षेत्रका मान्छेहरू पनि त्यस्तै नै छन् नि होइन। एकदम नै हाइली टेक्निकल विषय त त्यस्तो छ भने होइन, मानवशास्त्र पढेर त्यसको स्कोप यस्तो छ भन्न सकिन्न। तर के भने राज्य यदि साँच्चीकै तपाईँको चाहिँ यो अपेक्षित विकास गर्न चाहन्छ भन्यो भने त्यस्तो विकास र अनि राज्य मात्र नभइकन तपाईँको यो इन्टरनेसनल डेभलपमेन्ट अर्गनाइजेसन्सहरू अरूहरूले पनि उनीहरूको लागि पनि त्यो मानवशास्त्रीय ज्ञान चाहिँ, मानवशास्त्रीय दृष्टिकोण अवधारणा चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ।
यदि उनीहरूले त्यो रियलाइज गर्यो भने मानवशास्त्रको स्कोप एकदम नै बढ्छ वात्तै। अहिले पनि छ, नभएको होइन। नेपालको मात्रै होइन, युएनडिपीहरू अनि वर्ल्ड ब्याङ्कहरूले लामो समय काम गरिसकेपछि त्यो अपेक्षित के अरे तपाईँको उपलब्धि नभएपछि उनीहरूले पनि मानवशास्त्रीहरूलाई नै ल्याएर हायर गरेर कन्सल्टेन्ट रूपमा ल्याएर यो विकास किन भएन र कसरी गर्नुपर्छ भनेर उनीहरूले नै गरेको हो, होइन। नेपालमा पनि थोरै थोरै त्यो खालको प्रचलन सुरु छ र सरकारी निकायहरूमा पनि अब त्यो खालको प्रचलन सुरु भयो भने मेरो विचारमा यसको स्कोप बढ्ने हो, होइन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जागिरसँग मात्रै जोडिँदैन मानवशास्त्र भनेको। मानवशास्त्रले चाहिँ एउटा अलि उन्नत खालको नागरिक निर्माण गर्ने काम पनि गर्छ भन्छु म, होइन। जस्तै मैले उदाहरणलाई भने कुनै पनि संस्कृति तपाईँको चाहिँ उच्च निचो हुँदैन भन्ने बित्तिकै तपाईँमा एउटा त्यो समानताको भाव त तपाईँले ल्याइसक्नु भयो त, होइन। तपाईँले अर्कोलाई हेप्ने, यो चाहिँ यो सांस्कृतिक कारणले गर्दाखेरि तपाईँले अर्कोलाई ठुलो मान्ने र सानो मान्ने त गर्नु भएन नि त, होइन। तपाईँले विविधतालाई त स्वीकार गरिसक्नु भयो नि त, होइन। भन्दाखेरि एउटा मान्छे विविधतालाई स्वीकार गर्छ, उसको विविध पहिचानलाई स्वीकार गर्छ, उसको सांस्कृतिक मान्यलाई आदर गर्छ, होइन। भन्ने बित्तिकै त्यो मान्छे अरू मान्छेभन्दा त सभ्य मान्छे त हो नि, असल नागरिक त बन्यो नि। त्यसले गर्दाखेरि मानवशास्त्रले एउटा असल नागरिक, मानवीय चेतनासहितको असल नागरिक बनाउन सहयोग गर्छ भनेर पनि भन्न सकिन्छ, होइन। त्यो अर्थमा नि यसको स्कोप छ। अब को पढ्न आउँछन् भन्दाखेरि चाहिँ एउटा त हेर्नुहोस्, अब यो कस्तो भएको छ भने यो त्रिभुवन विश्वविद्यालय सरकारी विश्वविद्यालय भनेपछि मान्छेको मनमा के चाहिँ राम्रो पढाइ हुँदैन, होइन, यस्तो हुन्छ, सस्तोमा पढ्न पाइन्छ। त्यो भन्ने बित्तिकै अब अहिले नै यति बेला नै भन्नुहुन्छ भने पछिल्लो 5 वर्षको हिसाबले हेर्नुहुन्छ भने त अब पढ्ने मान्छेहरू 10 वर्षकै कुरा गर्ने भने पढ्ने मान्छे वार वार बाहिर गइरहेछन्, होइन। कलेजहरूमा राम्रा भनेका कलेजहरूमा पनि विद्यार्थीहरूको अभाव भइरहेछ। त्रिभुवन विश्वविद्यालयमा त्यो हुने कुरा भइहाल्यो, त्रिभुवन विश्वविद्यालय कलेजहरूमा पनि त्यो हुने कुरा भइहाल्यो। अनि अब निजी कलेजहरूको कारणले गर्दा मान्छे आकर्षण छ त्यहाँ, होइन। अनि फेरि कासको कुरा पनि छ, तपाईँ कहाँ पढ्ने भन्ने हिसाबमा पनि त्यसले फरक पार्छ, होइन। कति पैसा तिर्ने कलेजमा तपाईँ पढ्नुहुन्छ भन्ने हिसाबले, होइन। तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ, त्रिभुवन विश्वविद्यालयमा पढाउन पाएनन् भने मात्रै ती मान्छेहरू अन्त गएर पढाउने हुन् नि त। अहिले पनि कोही मान्छे सक्षम मान्छे र उसलाई म पढाउन चाहन्छु भने उसको पहिलो प्रायोरिटी त्रिभुवन विश्वविद्यालय नै हो नि त। त्रिभुवन विश्वविद्यालय पढाउन नपाएकाहरू गएर अन्त पढाउँछन् नि। त्यो क्लासको कुरा गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ त्यो नआउने होइन, केही जस्तो मानवशास्त्र विषय जस्तो विषय हो भने अब अन्तभन्दा त्रिभुवन विश्वविद्यालय राम्रो छ भने आउने हुन्छ, त्यसमा क्लासको धेरै कुरा हुँदैन होला। तर मलाई के लाग्छ भने अझै पनि हाम्रोमा चाहिँ त्यो मिडल क्लास, लोवर मिडल क्लासको नेपालभरिबाट मान्छेहरू आउनुहुन्छ र पढ्नुहुन्छ। कुनै एउटा यस्तो समय थियो हाम्रो मानवशास्त्र विभागमा उपत्यकाको एकजना मान्छे पनि थिएन उपत्यकामा पढेको, सबै बाहिर पढेर आउनेहरू हुनुहुन्थ्यो। कुनै बेला उपत्यका मात्रै पढाए पनि हुनसक्ला, अब अथवा बाहिरको त थोरै होला, तर कुनै बेला त्यस्तो थियो कि उपत्यका पढ्दै नपढाए मान्छेहरू पनि आउनुभएको थियो क्या। त्यसले गर्दा व्यक्तिगत हिसाबले म मानवशास्त्रको त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र पढाउने शिक्षकका हिसाबले चाहिँ मलाई के लाग्छ भने मैले जे जति पढाउँछु, जे जति मैले चाहिँ भनौँ न आफ्नो ज्ञानलाई सञ्चार गर्न सक्छु, त्यो चाहिँ आम नेपालीको छोराछोरी, नेपालभरिको मान्छेको छोराछोरीसँग पुग्न सकेको छ। त्यो कारणले गर्दा होइन मलाई चाहिँ खुसी लाग्छ। त्यो मैले एकदम महँगो तलब आउने, महँगो ठाउँमा पढ्ने र एकदम त्यो भनौँ न कोट अनकोट एलिटको केटाकेटीहरूलाई मात्रै पढाएको मलाई यो सन्तुष्टि हुँदैन थियो होला।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you Rajji, एकदमै महत्त्वपूर्ण सवालहरू तपाईँले उठाउनु भयो। केही कुराहरू मैले प्रश्न पार्न सकेँ अथवा बताउन सकेँ, केही कुराहरू अझै अपूर्ण रह्यो होला, तर पनि एकदम उपयोगी विषयमा छलफल भयो जस्तो लाग्छ। तपाईँले डाक्नुभयो, धन्यवाद।